यो कहानी चाहिँ म प्राय हरेक जग्गामा बताउने गर्दछु। के भएछ भन्दाखेरि एकचोटि 2016 को कुरा हो, म एनजिपीबाट यता जिजस कल्स जुन प्रेयर टावर छ चेन्नईमा, त्यहाँ 3 दिनको एभान्जेलिस्टिक ट्रेनिङ लिनको लागि म आइरहेको थिएँ है। अनि हाम्रो एउटा अलग बुगी हुन्छ ट्रेनमा, त्यसलाई चाहिँ विकलाङ्ग बुगी भन्छ। अहिले त अब विकलाङ्ग पनि नभन्नु भन्छ, दिव्याङ्गन कि के लेख्थ्यो अस्ति, म त्यो हेरेँ वर्ड एकदम राम्रो लाग्यो है, दिव्याङ्गन भनेर विकलाङ्ग पनि नभन्नु ठुलो केस लाग्छ। अनि त्यो बुगीमा म छिरेँ, यत्तिकै मान्छेहरू थियो, अनि कोही पनि ह्यान्डिक्याप थिएन, खालि म मात्र त्यहाँ ह्यान्डिक्याप थिएँ है। सर एकजना अझै ब्रदर पनि हुनुहुन्थ्यो, दुईजना थियो ह्यान्डिक्याप। अनि म त्यहाँ गएर बसेँ, अनि मलाई एकजनाले भन्थ्यो ह्यान्डिक्यापमा चाहिँ तपाईँहरूलाई ढुक्क हुन्छ, कुनै गाह्रो हुँदैन भनेर। म त्यहाँ छिरेँ, अनि उहाँ गइसकेपछि व्हिलचेयरमा, अनि त्यहाँ जाँदा अब सिट त पाइनँ, सबै बसेको छ। अनि म भुइँमै बसेँ। अनि भुइँमै बस्दाखेरि चाहिँ त्यहाँ प्रायः आसामिजहरू र बिहारीहरू थियो। अनि उनीहरूले मलाई त्यो भुइँमा बसेको देख्दाखेरि चाहिँ मलाई चाहिँ के गर्नु, नै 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 उपर बैठिए उपर बैठिए भनेर एकजनाले जगाउँछ। मैले चाहिँ भनेर होइन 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 तपाईँहरू बस्नुहोस् न, म यहीँ तल भुइँमै बस्छु। म चाहिँ के खोज्दै थिएँ भन्दा एउटा सुसमाचार सुनाउने बाहना खोज्दै थिएँ, किनकि म तलै बसेर कमसेकम बताउन त सक्छु, म चाहिँ जहाँ पनि मौका छोड्दिनँ कुनै होस्। अरे नै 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 आप उपर बैठिए, आप उपर, ए उठ उठ सरको बैठ्ने दो भन्छ। नै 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 आप बैठिए न, नै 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 आप बैठिए। म पनि छक्क परेँ। अनि म ठिकै छ उसको मन राख्नुको लागि म पनि यस्तो गर्दै यस्तो गर्दै म त्यहाँ सिटमा बसेँ। अनि बस्दाखेरि 2 दिनसम्म हेरेँ पुरा उनीहरूले मलाई एकदम आतिथ्य सत्कार एकदम राम्रो गर्दैछ है। अनि उनीहरूले के के खाँदाखेरि त्यस्तो पोलाहरू स्याउनु, सर आप भी खाइए न, आप भी खाइए न। एक जग्गा हेरेँ पुलिस आयो, दोस्रो दिन थियो, यो सायद विशाखापट्टनममा होला। अनि सबै पुलिसले सबैलाई निकाल्यो, त्यो जति पनि हिँड्नेहरूलाई। एउटा चाहिँ के गर्यो मलाई यस्तो हात जोड्छ, सर बचा दिजिए बचा दिजिए भन्छ। अनि म त भने होइन, म को चाहिँ हुँ र बचाउने तिमीलाई, मलाई पुरा रिक्वेस्ट गरिरहेको छ है। अनि मलाई फेरि थाहा छैन केही पनि त्यो कुरा। पछि अब उनीहरूलाई अलिअलि पुलिसले फाइन लिएछ। पछि अनि मलाई एकजनाले भन्यो, आपको मालुम है इसने आपको क्यों बोला, तपाईँलाई थाहा छ तपाईँले अहिले किन मलाई बचाइदिनु बचाइदिनु भयो भन्दाखेरि मैले किन भनेको, तपाईँ यो विकलाङ्ग बुगीको नि किङ हो, यानि यो चाहिँ ह्यान्डिक्यापको लागि मात्रै एलाउड छ र उसको फ्यामिलीलाई, अरू बस्यो भने यदि तपाईँले उसलाई यो मेरो मान्छे हो भनिदिनु भयो भने यसलाई केही पनि गर्दैन पुलिसले, त्यही भएर चाहिँ उसले तपाईँलाई हात जोडेको भन्दाखेरि हो हो भनेपछि यहाँको किङ त म पो रहेछु। अनि अर्को एकजना थियो, ऊ चाहिँ चुप्प लगाएर बसिरहेको थियो, उसले केही पनि भनेन। प्रभुमा मेरो आदरणीय प्रिय हुन्छ, यो कहानीले यहीँ नै राख्न चाहन्छु।